सरले अब यसको बारेमा एकदम
हजुर, यो चाहिँ हामीले चाहिँ देखिरहेको चाहिँ सिउँडी प्रजातिको फ्रुट हो। यो चाहिँ यसलाई चाहिँ ड्रागन फ्रुट भनेर भनिन्छ। अब यो मैले लगाएको चाहिँ करिब 4 महिना जति भयो। यो चाहिँ राम्रो चाहिँ सप्रियो भने 1 देखि 1.5 वर्षमा फल दिन्छ र हाम्रो लागि नेपालको लागि चाहिँ यो चाहिँ नयाँ फल हो र यो मेरो ख्यालमा 3-4वटा फर्ममा मात्रै अहिले यो ड्रागन फ्रुट छ। अब म कहाँ पनि मैले यो कस्तो हुन्छ भनेर टेस्टको रूपमा चाहिँ 300 बोट लगाएको छु र आउने साल चाहिँ यो यसले चाहिँ फल दिन सुरु गर्छ। अब यो विज्ञहरूको अनुसार चाहिँ यो ड्रागन फ्रुट चाहिँ स्वास्थ्यको लागि अति नै उपयोगी भनेर जानकारी भएको छ मलाई र सुगरको पेसेन्ट, हार्टको पेसेन्टले पनि खान हुने र यो चाहिँ 500 ग्रामदेखि राम्रोसँग भयो भने 1 केजीसम्मको एउटा फ्रुट हुन्छ र यसको चाहिँ अहिले हाल चाहिँ भाटभटेनीले चाहिँ बाहिर मुलुकबाट चाहिँ ल्याएर चाहिँ बिक्री गरिरहेको अवस्था छ र यो चाहिँ अहिले लगभग 700-800 रुपियाँ किलोमा बिक्री भइरहेको अवस्था छ। अब मार्केटको प्राइस भन्ने कुरा अब क्वालिटीले पनि भर पर्ने हुन्छ। अब मलाई आशा छ अब यो राम्रोसँग फल्यो, यसको राम्रो क्वालिटी निस्क्यो भने यसले चाहिँ राम्रो मार्केट लिने सम्भावना चाहिँ रहेको छ अहिले।
यो एकचोटि लगाइसकेपछि कति वर्षसम्म यसको प्रतिफल लिन सकिन्छ?
यो चाहिँ बहुवर्षीय बिरुवा हो। यसलाई चाहिँ अब पटक पटक लगाउनु पर्दैन, काटछाँट र मलजल गऱ्यो भने चाहिँ यो 20औँ वर्ष पनि एकचोटि लगाइसकेपछि लगाउनु पर्दैन, अरू फलफुल जस्तै हो यो।
एक बोटले प्रति वर्ष कति आम्दानी चाहिँ?
अब यो बोटको चाहिँ साइजमा फरक पर्छ। अब अरू प्रजातिको बिरुवा जस्तो त्यस्तो धेरै फल दिने चाहिँ हुँदैन। यो एउटा बिरुवाले राम्रो मिडियम खालको बिरुवाले यो चाहिँ 10-15 केजी एउटा पर प्लान्ट चाहिँ दिन्छ जस्तो लाग्छ मलाई। अब अहिले बियरिङ भएको छैन। अब यसको पोटेन्सियालिटी त त्यही हो, 15-20 केजीसम्म एउटा बोटको फल्छ। तर अब यहाँ चाहिँ को कन्डिसनमा नयाँ फल भयो भएर अब यसले कति नै दिन्छ भन्ने कुरा चाहिँ अब हेर्न बाँकी छ। अब मलाई आशा छ यो चाहिँ अब उष्ण हावापानीमा हुने फलफुल भएको हुनाले अब हाम्रो मध्य पहाडको तल्लो बेल्ट र चितवनमा चाहिँ यसले राम्रै उत्पादन दिनुपर्ने जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।